गर चलो।
मेघ मेघ।
एक्सिडेन्ट अब पुलिससित के भयो यहाँ, के भयो देखाउ त उता हेर। एक्सिडेन्ट भयो भाइ, कसरी भयो तपाईँहरू? ल उठाउ उठाउ त, उठाउ उठाउ यो समूह यो देखाएको थिएँ लगेज। सम्पूर्ण युट्युबको साथीहरूलाई दसौँला जोडी दर्शन भेट गर्न चाहन्छु र मैले आज पोखराबाट कुस्माको बन्दीजम त तपाईँहरूलाई मैले देखाइसकेँ र आज यो कुस्मामा यो केबल कारको सवार हामीले देखाउन आइरहेका छौँ, किनकि बाई रोडको ट्रेक मैले देखाउन सकिनँ। र मैले के भन्न चाहन्छु भने मतलब फेरि यसैमा चढेर हामी अहिले मतलब पारी बलेवा भन्ने जग्गामा सवार भइन्छ। यो केबल कार हो कुस्माको। सम्पूर्ण मेरो जति पनि युट्युबको साथीहरूलाई थाहा छैन होला, कुस्मामा बन्दीजम त छै छ। मैले त्यो सम्पूर्ण विवरण तपाईँहरूलाई योभन्दा पहिलाको भिडियोमा देखाइसकेँ। आज मैले यो केबल कारको मतलब र बिचमा हामी होइन फलेवासको टुर थियो, फलेवासमा एकजना एक्सिडेन्ट पनि भयो। अब हेरौँ त्यो कस्तो मेरो भिडियोभित्र कैद भएको छ, त्यो पनि मैले देखाउने छु। र आज यसमा कस्तो हुने रहेछ हामी दुई जोडीले देखाउनेछौँ। अब तिमी पनि केही त भन्नुपर्छ, दुई चार शब्द जास् न त हजुर।
ल, आज हामी फलेवासको प्रोग्राममा पनि आइएको थियो। फलेवास पुगेर अब फर्किने क्रममा हामी आज यो कुस्माको अस्ति बन्दीजममा घुम्यो भने आज केबल कारमा जाउँ त नि भनेर हामी अब टिकट काटेर रेडी हालतमा छौँ।
टिकट यो छ हाम्रो, दुईजनाको 455 रुपियाँ रहेछ। सबैलाई यो जानकारी पनि दिन्छु है।
टिकट लिएर हामी अब
कुस्मा आइसकेपछि बन्दीजम घुमिसकेपछि पनि यो केबल कारको मजा लिनु होला होइन।
यो केबल कारको छुट्टै मजा छ।
अरू केही भन्नु छ र?
एकदम एकदमै। अब यो भिर पाखामा यसरी बन्दीजम यसरी यो केबल कारको यो उसमा घुमेर छुट्टै मजा लिनु होला।
लिनु होला।
हजुरहरू पनि कहिले कता कुस्मा आउनुभयो भने बन्दीजम र यो केबल कारमा घुमेर जानु होला।
सम्पूर्ण युट्युबको साथीहरूलाई आज हामी कुस्मा भन्छ नि होइन दिदीहरू, र पारी बलेवा होइन। अब हामी पहिला बन्दीजमको मैले देखाइसकेको छु होइन तपाईँहरूलाई, र प्लस आज यो केबल कार जो कि कुस्माको प्रख्यात केबल कारमा हामीले यहाँको बासिन्दाहरूसित ट्राभल गर्दैछु। किन शर्माउनु भयो बहिनी, नशर्माउनु होइन। ल हेर्नुहोस्, अब हामीले कुस्मा लगभग छोडियो, यो केबल कारमा हामीले हिँड्दैछु र प्लस अगाडि बलेवा भन्छ। बलेवा दिदी यहाँबाट कति मतलब हामी पारी बलेवा पुगेपछि लगभग एयरपोर्ट कति टाढा पर्छ होला यहाँबाट?
15 मिनट जति लाग्छ।
15 मिनट हिँडेर कि गाडीमा?
हिँडेरै।
ल यहाँको बासिन्दा हुनुहुन्छ दिदी, एकदमै मिठो बोलिदिनु भयो। कुस्माको केबल कार यसमा आएको हो।
हेर्नु त कति राम्रो गुलाब फुलेको है, एकदम कति राम्रो
हामी बलेवा भन्ने जग्गामा छौँ, पारी कुस्मा। ल देखिहाल्नुभयो यो मतलब केबल कारको बाटो होइन, केबल कारको बाटो पारी कुस्मा वारी बलेवा। कोही पनि साथी आउनुहुन्छ भने अगाडिपट्टि तपाईँहरूको बन्दीजम छ र यो केबल कार छ। जे होस् बलेवा र कुस्माको सम्बन्ध जोड्ने बाटो भनौँ यो होइन।
एकदमै एकदमै एकदमै
एकदमै एकदमै भन्ने सुन्दर फुल, बलेवाको फुल है, बलेवाको फुल। यो बाटो डेन्जर छ यहाँ है, यता जानु पनि।
बलेवा
कोही दर्शकबिन युट्युबको साथीहरूलाई मैले के भन्न चाहन्छु भने जति पनि साथीहरू यहाँ घुम्न भिजिट गर्न आउनुहुन्छ, कुस्माको बन्दीजम आउँदाखेरि यो कुस्माको 50 मिटर दाहिनेतिर
केबल कार।
केबुल कार पनि छ, यहाँ पनि आएर तपाईँहरू घुम्नु होला।
यहाँ हेर्नु न यो कसरी फलेको यो होइन, यो धुपी हो तर यस्तो दाना फलेछ केसरी हो।
टिकट पनि सस्तो छ, घुम्नु पनि पर्छ।
हेर्नु त, हाम्रो पनि यस्तै घरमा यसो हुन्छ र फल्दैन। हेर्नु त कति राम्रो देखिएको पुरैमा है, कस्तै टुमुक्क अगा छ यो त।
त्यही त नि, राम्रो छ। हो र।
पेट पनि हेर्नु न कति
ल हामी बलेवा पारी आएको, हेर त, हेर्नुहोस् त यहाँ ए बाख्रासित यो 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 ल च्याप्प, ल बाख्रा बाख्रा बलेवा आएको बाख्रा है, बलेवा आएको बाख्रासित।
खेलेको।
ल हेरो मुनि पार्टी मिनी पार्टी मिनी पार्टी mini, एकदमै माया लाग्छ यो जीव जन्तुलाई देख्दा यो बलेवाको सिनमा
मे अरे
गर चलो एकदमै माया लाग्छ होइन।
मे गर मे गर मे गर।
ल चलो बलेवा भन्ने जग्गामा हामी छौँ अहिले। बलेवा यो पारीको मैले तपाईँलाई लिड गर्न चाहेँ, यो कुस्माको बजार हो। ल हेर्नुहोस् त, कुस्माको बजार छ पारी। हामी केबल कारबाट लिड गरेर आइयो। कति सुन्दर छ कुस्मा होइन। मैले योभन्दा पहिला पनि देखाएको थिएँ। यो पारी कुस्मा छ, यता बलेवा, यो हाम्रो सबै बलेवा, बलेवा भन्ने जग्गा।
यहाँ हो अस्ति नै आगो लागि भएको, आगो लागि भएको यहाँ
ल हेर्नुहोस्, आगो लागि भएको जग्गा पनि यही हो, आगो लागि जग्गा।
स्विमिङ पुलमा आगो लाग्यो भन्थ्यो नि।
र कुस्मा पारी होइन, मेरो होम टाउन एरिया मैले भनिसकेँ।
कस्तो ऊ देखिएको गोरु
त्यहाँ के रहेछ त्यहाँ हेर न, ऊ त्यो ओ उहाँ
खै त्यो अस्ति नै हामी त्यहाँ टिकटक बनाउँदा निस्केको थियौँ है।
ए त्यही हो र त्यो।
हो त्यो थुम्को हो कि त्यहाँ, त्यो डाँडा हो कि त्यहाँ पहिला हामी निस्केको थियौँ है।
अच्छा, हामी टिकटक बनाउँदाखेरि आएको थियौँ, त्यहाँबाट पनि जान मिल्दो रहेछ।
त्यो उकालो
ल अब हामी बलेवाबाट रिटर्न कुस्मा जाँदैछु यो केबल कारमा। अनि मैले यहाँ अहिले हाम्रै पोखरेली नानीलाई भेटेँ, मैले स्टुडेन्ट हुनुहुँदो रहेछ र सानो नानीसित मैले एउटा इन्ट्रोडक्सन मात्रै गर्छु।
स्टुडेन्ट
नानी तपाईँ पोखरा हुनुहुन्छ, पढ्नको लागि बलेवा आउनुभएको छ होइन? र मान्छे बलेवाबाट पोखरा पढ्न जान्छ होइन। मलाई अलिकति खुल्दुली के लाग्यो भने तपाईँ पोखराबाट उल्टा बलेवा पढ्न आउनुभयो, कस्तो पढाइ हो के होइछ, मलाई एकदमै खोज्न मतलब सोध्नको लागि एकदम खुल्दुली लाग्यो क्या नानी। त्यसैले तपाईँले भन्नु पर्यो, किन भन्दा अब पोखराबाट बलेवा पढ्न आइसक्नु भयो भने केही न केही पोइन्ट त छ त्यसमा होइन। त्यस कारणले भनिदिनुहोस् त के पढ्न आउनुभयो यहाँ?
एग्रिकल्चर पढ्न आएको म चाहिँ।
ए
पोखरातिर चाहिँ अब बजारको भेटीमा चाहिँ प्र्याक्टिकल गर्न गाह्रै हुन्छ नि त, त्यो कारणले नि गाउँतिरै हुन्छ हुन चाहिँ।
हजुर हजुर,
हुन त उसमा नौडाँडामा छ तर त्यहाँ चाहिँ थाहा भएन कि भर्खर भर्खर खुलेको, अनि यहीँ नाम निस्क्यो, त्यही भएर यहीँ आएको।
ए हजुर हजुर।
ए एकदमै ल
ल पोखराबाट यहाँ एग्रिकल्चरको पढाइ गर्न आउनुभयो होइन।
बोलेर
नानी पनि एग्रिकल्चरको लागि पढाइ हो। सम्पूर्ण युट्युबको साथीहरूलाई शीतल गुफा मैले देखाउँछु भनेको थिएँ। यो कास्की जिल्लामै पर्छ र पोखराबाट 40 किलोमिटर अगाडि कुस्मा जाँदाखेरि मध्यम बाटोमा पर्छ। प्रवेश गेट मैले देखाएँ शीतल गुफाको, अब भित्रको विवरण म देखाउने छु। र बोर्ड हेर्नुहोस् यहाँ लागेको छ शीतल गुफा भनेर। शीतल गुफा धाम तथा पर्यटन स्थल पोखरा, यी नभन्दै 40 किलोमिटर रहेछ। यहाँ मैले तपाईँहरूलाई लिड गरेर देखाएँ। यो हाइवे भयो, यो हाइवे भयो। अब यहाँबाट हामी प्रवेश हुन्छु, प्रवेश गेट सुरु भयो यी होइन। च्याट्ट परेको गेट, रातो गेट, हेर्दा पनि कति सुन्दर होइन। अब यहाँ मलाई पनि केही थाहा छैन, तर हामीले टिकटक पनि बनाएको यहाँ, तर टिकटक बनाउनुमा बनाइयो गइयो होइन, तर केही ऊ भएन भने अब यहाँको विषयमा मैले धेरै मान्छेहरूसित सोधेँ, त्यति पनि होइन, धेरै जस्तो मान्छे मैले पाइनँ। अगाडि गएर मैले तपाईँहरूलाई शीतल गुफाको एक्टिभिटिजहरू के छ, गाईको के अरे
गाईको थुनबाट पानीहरू झर्ने
पानीहरू झर्छ अरे, नेचुरल यहाँ जो पनि छ भने कतिपय सामानहरू यहाँबाट चोरी पनि भयो भने होइन। मैले एउटा स्थानीयसित सोद्धाखेरि हेर्नुहोस् त कति डेन्जर पहाड, हाइवे, ल हेर्नुहोस् होइन
अनि संरक्षण गरेर राख्नुभयो।
राख्नुभएको, ल हेर्नुहोस् त, my God पहाड होइन। यो सिँढी चढेर हामी जाने हो, सिँढी चढेर जाने हो। ल हेर्नुहोस् त है, शीतल गुफा, शीतल गुफा मैले यहाँको स्थानीयलाई सोधे अनुसारको शीतलो भएर यहाँ शीतल गुफा राखेको नाम भनेर भन्नुभयो होइन।
यहाँ आफै प्राकृतिक नेचुरल आफै उत्पत्ति हुनुभएको थियो अरे के पहिल्यै पहिल्यै त्यहाँबाट
ए हेर त, हामीले टिकटक बनाएको है, यसमा टिकटक बनाएको जग्गा, ल हेर्नुहोस् त, सानो फुल, ल हेर्नुहोस् यहाँको।
सानो फुल सानो फुल सानो पनि छ र सानो पनि छ र
यो जग्गामा आएर हामीले टिकटक पनि बनाएको थियो। त्यो नाम शीतल गुफा। यहाँको मैले एक्टिभिटिजहरू र सबै यो गुफा सबै मैले तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् होइन, यहाँ देखेको छ सारा जो पनि छ स्टोरीहरू, हेर्नुहोस् त।
गणेश
शीतल गुफा यो पोखराबाट 40 किलोमिटर होइन, 40 किलोमिटर पर्वततिर जाँदा कुस्मामा जाँदाखेरि बिचको सेन्टर पोइन्टमा पर्छ र पर्वत र कुस्माको सरी पर्वत र कास्कीको बर्डर सिमानामा यो पर्छ।
गणेश ढुङ्गे धारा, गणेश ढुङ्गे धारा
शीतल गुफा के है, नाममै शीतल गुफा के, शीतल गुफा। शीतलो भएर नै होला यहाँ कति शीतलो आनन्द छ, नेचुरल।
तर एकदम नेचुरल गुफा घुम्नको लागि राम्रो छ,
ल हेर्नु, ओ my God, हेर त गुफा।
डर लाग्ने
ल हेर्नु यहाँ घन्टी होइन, यो उसहरू। तर यहाँ त्यति चहल पहल त मैले देखिनँ। फेरि पनि जे होस्, सम्पूर्ण मेरो जति पनि युट्युबको साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले यो जानकारी के दिन चाहन्छु भने ल हेर्नुहोस् त शीतल गुफा,
यहाँ सेकिलो ठाउँ शीतल
वाह पहाड है, सेकिलो ठाउँ, शीतल ठाउँ।
यहाँको नामै शीतल गुफा।
ल हेर, सिँढी चढेर आउँदैछन् फ्यामिली। मैले यो भित्रको विवरण तपाईँलाई देखाउँछु होइन। हामी हरियो वन नेपालको धन भनेर मैले भने जस्तै यता पहाड, यता जङ्गल, यता बाटो, यो सबै मिलेर हाम्रो हरियो वन नेपालको धन भने चाहिँ बनेको छ। ल हेर्नुहोस् त, नाग जस्तो लाग्यो, शक्तिशाली हुनुहुन्छ। ल हेर्नुहोस्,
ल
108वटा धारा,
शीतल गुफामा 108वटा धारा पनि रहेछ। ल
108वटा धारा छ भन्नुभएको थियो।
चिप्लो पनि छ है यहाँ, चिप्लो छ।
चिप्लो पनि छ है, 108वटा धारा यहाँ व्यवस्थित तरिकाले। यो माथि अझै माथि गयो भने गुम्बा जान्छ होला सायद। यहाँ मैले स्थानीय, ओ my God, हेर त, वाह डरै लाग्दो रहेछ, हेर न, वाह।
उता लगिदिनु।
ल अब दिपेन्द्र भाइले अगाडिबाट यो लामो पुललाई, कुस्माको लामो पुलमा पार गर्दैछ भने अब म र प्लस मेरो फ्यामिली यहाँ पछाडि बस्दैछन्। त्यो ल मेरो युट्युबको साथीहरू, आज हामी कुस्माको एकदम लामो पुलमा आइएछ कि है। त्यस कारणले अहिले हाम्रो बाइकहरू हो यो मेरो बाइक, यो काका रुस्तम श्रेष्ठ र यो दिपेन्द्र श्रेष्ठ। अहिले यो लामो पुलमा ड्राइभ काकाले गर्ने कि यता दिपेन्द्र छ भाइले गर्ने?
जसले गर्दा पनि हुन्छ, मैले
फेरि पनि अहिले फिलहाल दिपेन्द्रले गर्ने। ल दिपेन्द्र अब बाइकको लागि तयार छ, काका पछाडि बस्नुहुन्छ। ल अब तयारी हाम्रो लामो पुल कुस्माको होइन काका? काकालाई मैले अर्कोचोटि पनि देखाएको थिएँ, लगेज म्यान।
म लगेज म्यान।
हामी आज के म बताउँछु तपाईँहरूलाई कहाँ के गर्दैछु है, सब होइन काका?
यो कालीगण्डकी र मोदी कुस्माको मोदी खोलाको जक्सन
ए जक्सन
जक्सन हो यो। पहिला हामी
यति रमाइलो ठाउँ छ यो यहाँ।
त्यही त नि, पहिला हामी पैदल पनि हिँड्थ्यौँ नि काका होइन?
तल्लो बाटो हो र?
ए हाम्रो लौ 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 हाम्रो रिलेसन भेट्नुभयो यहाँ काकाको। काकाको केही रिलेसन पर्नुहुन्छ होला सायद, ढोक पनि गर्नुभयो उहाँले, मैले त चिनेको छैन। यसरी नै ओ my God, के भयो यहाँ? एक्सिडेन्ट भयो कि हो? ओ my God, खै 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 खै, ओ my God, accident भयो भाइ।
लु न फोन गरिदिनु पर्यो।
कसरी भयो तपाईँहरू? ल उठाउ उठाउ त, उठाउ उठाउ, यो सम्म यो,
कसरी? ए ल भाइ गाडी बोलाइदिनु पर्छ कि है?
ए हो एक्सिडेन्ट। ल ल ल एक मिनट एक मिनट, उठाउ हेर,
उठ त भाइ, कस्तो पर्दैन।
प ओ my God, कसरी भयो भाइ?
ए उठ त, उसमा बोलाइदिनु, उसलाई फोन गरिदिनु न, मोबाइल सिधा गर्नु त भाइ।
ल मेरो युट्युबको साथीहरू हेर्नु त, यसरी यहाँ एक्सिडेन्ट भएको रहेछ। यहाँ मैले उहाँहरूलाई देखाइनँ। गाडी यो हो, अफरोडमा बिचरा यसरी भयो, केही ऊ छैन।
सिधा सिधा
हामीले उहाँले आफ्नो रिलेसन बोलाउनु भएको छ, गाडी मगाउनु भएको छ अरे।
म गएको कि
ठिक छ। मतलब यसरी एक्सिडेन्ट बिचमा मैले देखेँ। ल हेर्नुहोस् त, ठिक छ, मैले उहाँ भाइहरूलाई देखाइनँ, गाडी यसरी ऊ भयो। चलो ठिक।
भित्र लागेको क्या त्यो सर्ट धस्या ठाउँदेखि चोट लाग्यो भने त्यो सर्ट च्यातिएछ नि, त्यो फाटेको ठाउँनिर चोट लाग्यो होला, त्यत्तिकै नधस्यो त्यो सर्ट त फाटेको छैन हो त्यहाँनिर।
त्यही त नि, यस्तो हातमा लाग्यो, बेसरी नै चोट लागेको रहेछ कि।
उठ्ने त
फर्स्ट एडलाई त बोलाउनु भयो नि भाइ होइन? ल ल, कस्तो बिचरा।
भर्खरै यसो हामी त्यहाँ आउने, यहाँ त लडिसकेको थियो कि अनि हामीले
गाडी यही हो कि?
ओहो, के हो यस्तो एक्सिडेन्ट मात्रै भइरहेको छ त।
यहाँ फेरि के भएछ?
ओ my God, एक्सिडेन्ट.
के
अब पुलिससित के भयो यहाँ, के भयो देखाउ त उता हेर। ओहो, के भयो यहाँ यस्तो के भएको सर?
ला होइन अरे, एक्सिडेन्ट हो।
हजुर,
ए एक्सिडेन्ट रहेछ, सानो हो अरे।
एक्सिडेन्ट हो। ए, म त चोट त लागेको छैन नि? ए हस् हस्, पुलिसले देखाउनु उता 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 देखाउनु। ल हेर्नुहोस्, यहाँ एक्सिडेन्ट भएको रहेछ। आज हामी एकदमै दुई जग्गाको एक्सिडेन्ट केस देखाइसकेँ मैले।
ऊ यो भाइलाई
हेर्नु त, यस्तो हाम्रो नेपालमा यो कुस्मामा एक्सिडेन्ट भएको रहेछ। पुलिसले त्यो जाँच हुँदैछ है।
ऊ त्यो भाइलाई चाहिँ लानु
एक्सिडेन्ट त ज्वरो त्यति त लागेको छैन। जो त्यो मैले शीतल गुफाको एक्टिभिटिजहरू देखाउँछु भन्थेँ, त्यो पनि देखाएँ। र प्लस कुस्मा र बलेवा जाने
के अरे केबल कार।
केबल कारमा पनि हामीले देखाइयो होइन। कस्तो लाग्यो अहिले आजको मेरो ब्लग हेर्नु त। शीतल गुफा नामै काफी छ, नामै काफी छ शीतल गुफा भनेको। क्या शीतलो हावा है, क्या शीतलो हावा, त्यसै त शीतल गुफा भनेर राखेको रहेछ क्या। मैले हेरेँ, भित्र गइयो होइन, हेर्दाखेरि शीतल गुफा हकिकतमै नामले यति शीतलो रहेछ र पो शीतल गुफा भनेर भनेको रहेछ होइन। एकदमै खुसी लाग्यो। कुस्मा जाँदाखेरि, पोखराबाट कुस्मा जाँदाखेरि 40 किलोमिटरको डिस्टेन्समा यो शीतल गुफा भनेर चिनिएको छ। यहाँ आएर शीतलो हावाको साथ मनोरञ्जन पनि लिनुहोला, घुम्नुहोला। ल हेर्नुहोस्, मैले शीतल गुफाको सारा एक्टिभिटिजहरू देखाएँ र शीतल गुफामा आएर हामीले मतलब टिकटक पनि बनाइयो। अब दुई चार शब्द तिमीले बोलेर सुनाउनु पर्यो।
ल सबैजना शीतल गुफा यो के अरे कुस्मा र यो पोखराबाट आउने बिचमा पर्छ यो शीतल गुफा हो, यो गुफाकै नाम। तर गुफा भनेर तल हेर्दाखेरि त्यति के छ र जस्तो लाग्छ, तर यो सिँढी अलिकति आफूले मेहनत गरेर चढेर हजुर त्यो गुफामा टिकट काटेर त्यहाँबाट त्यहाँभित्र पसेर हेर्नुभयो भने अर्कै अनुभूति हुन्छ।
चढेर भित्र पस्दा सारा
त्यहाँ नेचुरल आफ्नै प्राकृतिक एकदमै झाँतो यो नेचुरल ढिकी अनि गाईको थुनबाट पानी झर्ने किस्न अनि पाला बत्ती बाल्ने पाला आफै नेचुरल एकदमै धेरै कुराहरू नेचुरल यो पहाडमा भित्र यो शीतल गुफाको भित्र रहेछ भन्ने हामीले पहिला आउँदाखेरि हामीले यो अवलोकन गर्न पाएका थिएनौँ।
ढिकी, गाईको थुनबाट पानी झरेको भित्र देख्न पाइयो थिएनौँ।
अहिले किनभने टिकट सिस्टम भएर यहाँ एकजना गार्ड पनि बस्नु भएको छ, त्यो उहाँसित टिकट काटेर हामीले उहाँले घुमाइदिनु भयो। किन डर पनि लाग्दो रहेछ एकदमै, तर उहाँबाट निस्किने ठाउँ पनि रहेछ, तर धेरै लामो छ यहाँ घुम्ने।
भयो।
तर भित्र पसिसकेपछि एकदम आनन्दको महसुस र भगवानको एकदम यो हाम्रो पनि शक्ति रहेछ भन्ने यो शीतल गुफाभित्र पसेपछि अनुभव हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै हुन्छ जस्तो होइन, पक्कै भयो, त्यहाँ गएपछि भयो।
पक्कै भयो अनुभव
यति भन्दै आज मेरो ब्लग कस्तो लाग्यो, हाम्रो ब्लग कस्तो लाग्यो, जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला होइन।
यति भन्दै
अझै यस्तै यस्तै भिडियो बनाएर तपाईँहरूलाई मतलब अगाडि बढाउने छु भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
हस् त, नमस्कार, बाई बाई।
दर्शन बाई, नमस्कार।